राष्ट्रपतिज्यूबाट स्वीकृति पनि भइसकेको छ र अहिले वास्तवमा लोकतन्त्र भनेको अनेकताको एकता हो। त्यसलाई जति हामी सहभागी गराउन सक्यौँ र सबैको पक्षबाट सर्वसम्म गर्न सक्यौँ त्यति राम्रो हुन्छ। र विगतको सरकारले पनि के छ भने यसै अध्यादेशहरूले गर्दाखेरि चाहिँ के छ भने विवादहरू आएको छ। सकभर हामीले विवाद नगरिकन हामीले यो सदनबाटै चाहिँ के छ भने हामी छिटोभन्दा छिटो पास गर्न सकिन्छ हैन। अब 5 वर्ष छँदैछ, यसलाई चाहिँ के छ भने यो हटार गरेर चाहिँ विधेयक रूपमा लाँदाखेरि अलिकति चाहिँ के छ भने अलिकति लोकतन्त्रको अलिकति जति संस्थागत विकास हुनुपर्ने त्यो हुँदैन कि भन्ने लागेको छ। र विधेयकहरू छन्, विभिन्न समितिहरू छन् र यसरी चाहिँ विधेयकै मात्र सबै लाने भए यसो समितिहरूको किन आवश्यकता पर्यो? यसरी छलफल गरेर सबैको सहभागिता होस्, सबैको विचार त्यसमा होस् र राम्रो बनोस् भनेर यो समितिहरू बनाएको जस्तो लाग्छ मलाई। र फेरि 7 दिनपछि संसदमा ल्याउनै पर्दछ, पेश गर्नै पर्छ, अनुमोदन गर्नुपर्छ भने सकभर माननीय मन्त्रीज्यू योभन्दा पहिलेको समितिमा बस्ने बेलामा धेरै अनुभव छन् र मान्यज्यूहरू पनि हुनुहुन्छ र माननीय मन्त्रीज्यू मार्फत चाहिँ यो चाहिँ के छ भने अध्यादेशको नभए बढीभन्दा बढी विधेयक हामी छिटो चाहिँ के छ राम्रो कुरा हामी सबैले सहमति गरेर यसलाई चाहिँ अझ बढीभन्दा बढी राम्रो गर्ने तिर लाग्नु मन्त्रीज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई राखिदिनु अनुरोध पनि गर्छु। हस्, धन्यवाद।
अहिलेको अवस्था हेर्दाखेरि तीनटा कुरामा अलिअलि हामीबाट कमी कमजोरी भएको छ भन्ने मलाई महसुस भएको छ। सबभन्दा सुरुमा अध्यादेश ल्याउने विषयमा, अर्को कुरा भनेको सुकुम्बासी नागरिकको विषयमा र तेस्रो भनेको कानुन न्याय तथा मानव अधिकार समितिको सदस्यको हैसियतले यी सबै कुराहरूमा हाम्रो अग्रसरता अलिकति त्यसमा कन्जुसाई भयो कि भन्ने मलाई लागेको छ। किनभने हामीले अध्यादेशको विषयमा र यो फिल्डमा सुकुम्बासी नागरिकको विषयको हामीले फिल्डमा गएर हेर्न गएका छौँ कि छैनौँ, त्यहाँ पहलकदमी लिएका छौँ कि छैनौँ भन्ने कुरामा अलिकति कमी कमजोरी भयो कि भन्ने मलाई लागेको छ। संसद र समिति दुवैमा उल्लेखनीय हाम्रो उपस्थिति छ। त्यो हुँदाहुँदै पनि अध्यादेशको बाटो हामीले किन रोज्यौँ, यसमा हामीले आफैलाई सोध्नुपर्छ। किनभने मैले अगाडिदेखि भनेको छु, हामी जुन गन्तव्यमा पुग्दैछौँ आत्मालोचना र आत्मसमीक्षा जरुरी छ। त्यही कारणले गर्दाखेरि यस्तो अवस्थामा हामीले संविधान सम्मत ढङ्गले जनताको सर्वोच्च थलो संसद मार्फत बहस गरेर आवश्यक कानुन बनाउन, पुराना कानुनलाई संशोधन गर्न र खारेज गर्न सरकारलाई कुन कुराले रोक्यो भन्ने ठुलो प्रश्न उठेको छ। त्यस्तै अभ्यासले लोकतान्त्रिक मूल्य मान्यता, संसदीय अभ्यास र संवैधानिक मर्यादालाई कमजोर बनाउँछ भन्ने मलाई लाग्छ। वासी समस्याको समाधान गर्नुपर्छ, त्यसमा कुनै पनि दुई मत छैन, तर संविधान सम्मत, कानुन सम्मत, मानवीय र वैकल्पिक व्यवस्था सहित पुनर्स्थापना सहित हामीले त्यसलाई गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। फेरि हामीले सर्वोच्च अदालतले समेत वैकल्पिक व्यवस्था नगरिकन विस्थापन नगर्न आदेश दिएको अवस्था पनि हामी सबैजनालाई थाहा छ। र त्यस्तो अवस्थामा हामी सबैले सरकारलाई ध्यान आकर्षण के गराउनुपर्छ त भन्दा यस्तो कुराहरूमा अझै संवेदनशील भएर हामी अगाडि बढ्नुपर्छ।